सरकारी स्वामित्वको दूरसञ्चार कम्पनी नेपाल टेलिकमले सीम प्रयोगकर्तालाई आफ्नै नामको सीम मात्रै प्रयोग गर्न आग्रह गरेको छ। पछिल्लो समय मोबाइलको प्रयोग गरी धेरै प्रकारका अपराध हुन थालेपछि सुरक्षाका लागि टेलिकमले आफ्नै नाममा दर्ता भएको सीम प्रयोग गर्न आग्रह गरेको हो।
प्रयोगकर्ताको सुरक्षालाई नै ध्यानमा राखेर आफ्नै नाममा दर्ता भएको सीम मात्रै प्रयोग गर्न आग्रह गरिएको नेपाल टेलिकमले जनाएको छ। आफ्नै परिवारका कुनै पनि सदस्यको नाममा सिम कार्ड रहेको भए पनि आफ्नै नाममा नामसारी गर्न टेलिकमले अनुरोध गरेको छ।
मिसयुज गर्नेहरूले त्यो चिजलाई नै मिसयुज गर्दै गए। अब त्यो हिसाबले अब यसलाई अलिकति फेरि अलिकति यो मिसयुजलाई रोक्नलाई चाहिँ अब सबैले आफ्नो नाममा प्रयोग गर्नुपर्छ र आफ्नो सिम कार्ड लिन चाहिँ स्वयं उपस्थित हुनुपर्छ। र पहिलाकै हाम्रो मोडलमा ओरिजिनल जुन फोटो आइडीहरू छ, गभर्मेन्ट इस्युड जुन हाम्रो तीन चारवटा थरीका छन् हैन, त्यो सबै आफै लिएर नै स्वयं उपस्थित हुनुपर्छ भन्ने एउटा हो।
अर्काको नाममा रहेको पोस्टपेड सिम प्रयोग गरेको अवस्थामा नामसारीका लागि दुवैजना टेलिकममै जानुपर्ने व्यवस्था रहेको छ। प्रिपेडका हकमा कसैले सिम प्रयोग गरेको छ तर सिम दर्ता भएको व्यक्तिको नाम थाहा छैन भने आफैले कबुलियतनामा लेखी आफ्नो परिचय पत्र र फोटोसहित नामसारीका लागि टेलिकमको कार्यालयमा सम्पर्क गर्नुपर्नेछ। यदि कोही अशक्त छ र टेलिकमको कार्यालयमा जान नसक्ने अवस्था भएमा तेस्रो व्यक्तिले अशक्त व्यक्तिको मन्जुरीनामा लिएर नामसारी गर्न सकिने व्यवस्था नेपाल टेलिकमले गरेको छ। आफूले प्रयोग गरिरहेको सिम आफ्नो नाममा छैन भने परिचय खुल्ने परिचय पत्र र फोटोसहित नेपाल टेलिकमको कार्यालयमा सम्पर्क गरेर नामसारी गर्न सकिनेछ। साथै आफूले प्रयोग गरेको सिम कसको नाममा छ भनेर हेर्न *922# डायल गरी कल गरेर पत्ता लगाउन सकिने नेपाल टेलिकमले जनाएको छ। क्यामेरामा शंकर बुढाथोकीका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।